आन्दोलन त अब जनताले छाड्दैनन् भने कि मैले अघि नै भनिसकेँ, तपाईँ एउटै प्रश्न बारम्बार नगर्नु न भने कि नवराज सुवेदीलाई, दुर्गा प्रसाईलाई, कसलाई कसलाई होइन नि, एकछिन एकछिन।
होइन, उहाँहरूको त नि यो आन्दोलन, तपाईँ पनि त्यो उपस्थित हुन जानुभएको होइन।
अब त छ नि जनता आफैले आफ्नो नेतृत्व आफै छानेर आन्दोलन अगाडि बढाउँछन्। दुर्गालाई नेता थुन्दैमा चाहिँ तपाईँको चाहिँ आन्दोलन रोकिन्छ? टियर ग्यास हान्ने आफू, अनि दोष जति चाहिँ दुर्गालाई। उही कसले भन्थ्यो अरे नि त, श्रीकृष्ण गोविन्द कुखुराको डिम्बा, गल्ती गर्छ सरकार दुर्गाको जिम्मा, यो हुँदैन। ढुङ्गा हान्ने होइन, तोडफोड गर्ने, आगजनी गर्ने, हत्या हिंसा लुटपाटमा संलग्न हुनेहरूले भोलिका दिनमा नेतृत्वमा त्यही चाहिँ पुग्यो भनेदेखि के हुन्छ? अर्काको निजी घरमा प्रहरी राख्ने हो, अनुमति ल्याएको छ घरबेटीसँग?
महानगरको दमकल हो नि त ढुङ्गा हान्यो नि त, दमकल आउँदा निभाउँछ किन ढुङ्गा हान्यो त? त्यो त घुसपेट होइन, होइन
अझ त घुसपैठीहरूलाई भन्नुहोस् न।
महानगरको पनि हान्यो त।
ए बाबा भन्दैछु त मैले, आन्दोलनमा घुसपैठीहरू हुन्छन्।
त्यही त, यो चाहिँ एन्सर
यहाँ त तपाईँको यहाँ आज त के गर्न खोजेको छ थाहा छ? अझ तपाईँलाई म भनिदिन्छु, यो चाहिँ विशेष गरी सरकारले नै ताकी ताकी हान्न खोजेको थियो। त्यहाँ धेरै लास चाहिँ ढल्थे आज, तर प्रहरीले संयमता देखायो कि त्यो जसले बन्दुक खोज्यो नि होइन, त्यो चाहिँ माओवादी लडाकु हुन् कि जस्तो लागिरहेछ कि मलाई। सेनाले जनता मार्न मिल्दैन कि, सेनाले मार्ने भनेको दुश्मनलाई हो, दुश्मनलाई त मार्न सकेन सेनाले, अनि जनता मार्छ?
जस्तो आजको
मार्दैन। अर्काको चाहिँ तपाईँको घरमा बसेर चाहिँ टियर ग्यास हान्न लगाउने गृहमन्त्रीलाई सबैभन्दा पहिले कारवाही हुनुपर्छ। ठुला कुरा गरेर हुन्छ, जनतालाई त्रसित पार्ने। अब चाहिँ मुलुक चाहिँ युग परिवर्तनको सङ्घारमा आइपुगेको छ, युग परिवर्तन भनिरहेको छु।
त्यति खनालजी, फर्स्ट अफ अल त यहाँलाई स्वागत छ अनि तपाईँलाई बधाई पनि छ।
ल धन्यवाद।
बधाई चाहिँ के कारणले सोध्नु न,
भन्नुहोस्।
ज्यान जोगाएर आउनु भनौँ न, आन्दोलन हुँदै भागेर आएर ज्यान जोगाउनु भयो,
ठिकै छ त,
किन बिचमा छोडेर हिँड्नुभयो तपाईँ?
म कहाँ बिटो छोडेर हिँडे होइन नि त। त्यो बस्न सक्ने अवस्था चाहिँ भएन कि त्यो अश्रु ग्यास फेरि त्यो अहिले सामाजिक सञ्जालमा आइरहेको छ, त्यो 15 वर्ष अगाडि नै डेट एक्सपायर भएको अश्रु ग्यास चाहिँ प्रहार गरेर आएको छ कि पुरै चाहिँ तपाईँको चाहिँ नि त्यो
अश्रु ग्यास पनि एक्सपायर हुने उयो नै हुन्छ।
हुँदो रहेछ। तर पनि त्यो एक्सपायर भएपछि त झन् चाहिँ तपाईँको चाहिँ कडा हुँदो रहेछ कि। तपाईँको चाहिँ कस्तो भयो भन्दाखेरि हजुर
चेक जाँच चाहिँ कहाँ भएछ त अश्रु ग्यासको? अश्रु ग्यासको चेक जाँच पनि भइसक्यो।
त्यो जुन प्रयोग भएको छ नि सेलमा चाहिँ त्यहाँ लेखेकै रहेछ नि त, आइसक्यो त सञ्चार माध्यममा।
हजुर, यो आजको आन्दोलन कि अराजकता हो, के हो तपाईँको विचारमा यो चाहिँ
आन्दोलन नै होइन कि खास यो आन्दोलनमा रूपान्तरण गराइदियो कि राज्यले।
के हो त यो? राम्रो जति हामीले गऱ्यौँ, नराम्रो जति राज्यलाई दोष है।
हजुर ए होइन, के गरेको छ र त्यहाँ?
राज्यको के हात थियो र आज?
होइन नि, तपाईँ एउटा कुरो विचार गर्नुहोस् न, त्यहाँ हामीले चाहिँ मुठभेड गर्ने होइन, त्यो झैझगडा गर्ने आदि इत्यादि केही गरेको थियो र? थिएन नि।
ढुङ्गा मुढा त गरेको थियो नि त, प्रहरीलाई ढुङ्गा
ढुङ्गा मुढा होइन, पहिले अश्रु ग्यास प्रहार भयो, त्यस पछाडि ढुङ्गा मुढामा उत्रिया हुन्, प्रतिकार गरे हुन्। क्रियाको प्रतिक्रिया जहाँ पनि हुन्छ।
क्रियाको प्रतिक्रिया छ भन्दैमा जिउँदै मान्छे जलाउनु अनि लुटपाट गर्नु पाइन्छ? त्यत्रो जडीबुटीको उसमा आगजनी त्यत्रो अनुसार
एकछिन एकछिन सुन्नु न, सुन्नु, तपाईँले कुरा नबुझी चाहिँ मलाई यसरी भन्न मिल्दैन। जस्तो जडीबुटी
तपाईँले नै भनेको होइन, जुन आज राजावादीहरूको शान्तिपूर्ण आन्दोलन भनेको थियो त्यो आन्दोलन उग्र रूपमा लियो, तर उग्र लियो भन्दैमा जिउँदै मान्छे जलाउन पाइँदैन नि होइन र?
होइन, पाइँदैन, पाइँदैन।
यो के भएर भयो त नि?
मान्छे चाहिँ जिउँदो जलाउन पाइन्छ भनेर म कहिले पनि भन्दिनँ। मानिसको जीवन भनेको चाहिँ अमूल्य हुन्छ। बिचरा ती रजक त्यो क्यामेराम्यान है एबी न्युज टेलिभिजनका, अनाहकमा हेर्नुहोस् त, खसीका ज्यान जाए खवैयाका स्वाद भने जस्तो बिचरा आफ्नो चाहिँ ड्युटी चाहिँ गरिराखेका थियो त्यो पत्रकार होइन, यो के गरे यो? अब त्यहाँ अर्काको चाहिँ नि निजी घरमा घरबेटीले भनिरहेछन् मेरो घरमा चाहिँ पसेर चाहिँ किन यस्तो गरे? प्रहरी चाहिँ नि तपाईँको चाहिँ नि त्यसरी अर्काको निजी घरमा गएर चाहिँ नि त्यस्तो गरिदिनुहुन्छ मान्छेलाई चाहिँ त्यो बिचरा त्यो स्टेजमा कसले के गरेको थियो त्यहाँ स्टेजमै चाहिँ तपाईँको चाहिँ टियर ग्यास हाने होइन, अनि भड्काउँछ सरकारले होइन।
टियर ग्यास हान्यो भन्दैमा पत्रकार त मार्न पाइन्छ र?
अब यस्तो हुन्छ नि त, मैले मार्नुहुन्छ भनेको छु र मार्न पाइन्छ भनेको छु र? पाइँदैन, त्यो गलत भनिरहेको छु मैले, पाइँदैन। जीवन हरेकको चाहिँ अमूल्य हुन्छ, मार्न पाइँदैन। र तपाईँले जुन चोरी लुटपाट गरे भन्नुभयो होइन, त्यो पनि पाइँदैन, त्यो पनि पाइँदैन।
त्यो एयरपोर्ट छेउमा जहाँ चाहिँ त्यो एयरपोर्टको त्यो पेट्रोलियम अति प्रजनशील चिज राखिन्छ त्यहाँ आगजनी गरियो, झन्न त्यहाँ कति घन्टा त होइन अन्तर्राष्ट्रिय अथवा डोमेस्टिक अथवा इन्टरनेसनल फ्लाइटहरू होल्ड गरियो अथवा ल्याइएन।
सुन्नु न, अब त्यो माथि होल्ड नै गराइयो होइन। मैले के भनिरहेको छु भने कुनै पनि आगजानी होइन, कुनै पनि अराजकताको म समर्थक होइन भनिरहेको छु मैले। र मैले के यहाँलाई निवेदन गरेँ भने जस्तो जडीबुटीमा चाहिँ तपाईँको चाहिँ आगजानी भयो होइन, यो घुसपैठीहरूको काम हो यो।
एक्ज्याक्टली, हजुर।
र तपाईँले अर्को कुरो भनिन्छ
यो चाहिँ एकदम रेडिमेड एन्सर हो क्या। यो अगाडिको पार्टीहरूले पनि उच्छृङ्खल गर्यो कि हामीले गरेको होइन, त्यो घुसपेटले भन्ने अहिले तपाईँहरूको यही रेडिमेड डायलग नि, यो त जनतालाई अपच हुन्छ नि।
होइन, त्यसो भनेदेखि सुन्नु, त्यसो भने यसो गरौँ न, गत महिनाको 25 गते राजाको चाहिँ फिर्ती सवारी पोखराबाट हुँदा जुन चाहिँ त्यत्रो चाहिँ जनसागर होइन, त्यत्रो चाहिँ तपाईँको निर्मल निवासमा पुग्दाखेरि कहीँ कतै आगजानी तोडफोड केही भएको थियो? किनभने त्यहाँ प्रहरीले लाठीचार्ज पनि गरेको थिएन।
त्यतिखेर त ससम्मान अरू पार्टीले अथवा सङ्गठनले पनि होइन केही गरेको थिएन नि त।
म भन्दैछु त तपाईँलाई, त्यहाँ अस्त्र ग्यास पनि प्रहार गरेन प्रहरीले, र तपाईँको चाहिँ के छ भन्दाखेरि टियर ग्यास पनि हानेन है, गोली पनि चलाएन। त्यो भए हुनाले शान्तिपूर्ण भयो। शान्तिपूर्ण तरिकाले बसिरहेका होइन, त्यहाँ चाहिँ तपाईँको भेला भएका जनतालाई लक्षित गरेर, स्टेजलाई चाहिँ लक्षित गरेर टियर ग्यास हान्नु चाहिँ किन हान्यो त? त्यसको जवाब सरकार पक्षसँग। भनेपछि अब अर्को कुरो तपाईँ सुन्नुहोस्, यिनीहरू आत्तिसकेका छन् होइन, आत्तिएपछि मातिएका हुन्
अरू आत्यो भन्दै मान्छे मार्दै लुटपाट गर्दै होइन हिँड्नु पाइन्छ।
होइन, लुटपाट गरेर यिनीहरूले नै सिकाए। जस्तो सदनमै बसेका चाहिँ महामन्त्री चाहिँ भनिन्छ नि काङ्ग्रेसका, गगन थापालाई बाख्रा चोरको आरोप लागेकै छ, मैले लगाएको होइन। अर्का एकजना चाहिँ के खतिवडा सरकार कता चाहिँ ओखलढुङ्गाका माननीय रामहरि खतिवडा होला होइन, घडी चोरको आरोप उनलाई लागेको छ, मैले लगाएको होइन, मलाई लाग्न पनि जरुरी छैन। अनि तपाईँको एउटा नुवाकोटतिरको चाहिँ एउटा के दारी महत छन् नि, रामशरण महत भन्ने, अब उनको चाहिँ जस्ताबाट चोरेको चाहिँ चोरको आरोप उनीहरूलाई लगाएको छ, मैले लगाएको होइन, लाग्नु पर्दैन मैले होइन। अनि त्यो भूकम्प पीडितलाई चाहिँ लक्षित गरेर चाहिँ दाताले पठाएको चाहिँ त्यो त्रिपाल हुन्छ नि, त्यो शुद्ध चाहिँ तपाईँको चाहिँ सदनमा चाहिँ चोर्ने चोरहरू को को हुन् है, अनि सिकाउँछन्, सदन जनताका प्रतिनिधि हौँ भन्नेले चोर्न सिकाउँछन्। त प्रदर्शनकारीले चोरे, आफू सधैँ हुनु पऱ्यो नि त। चोर्न सिकाउने को हो? लुटपाट गर्न सिकाउने को हो?
त्यसरी मूलधारको पार्टी तपाईँहरू के फरक भयो त?
होइन
अगाडि सिकायो भने अरूले जे गर्यो ए मैले पनि गर्नुहुन्छ भनेर नराम्रो काम त राम्रो काम त सिक्ने जुनै पार्टीबाट लिने हो होइन।
होइन, मैले के भनिरहेको छु भने सिकाए यिनीहरूले, कुरा बुझ्नु भएन, केही चाहिँ तपाईँको घुसपैठीहरूले चाहिँ त्यहाँ चोरेर आन्दोलनलाई चाहिँ बदनाम गराउने घुसपैठिया नै हो नि।
सुन्नुहोस् न, यो घुसपेटिया यो त आफ्नो ठाउँमा हो होइन।
जस्तो तपाईँको सुन्नु न, जस्तो रासोपा नेताका चाहिँ तपाईँको गाडी जलाए होइन, त्यो रासोपासँग चाहिँ राजाका समर्थकहरूको के लेना के देना, त्यो त चाहिँ तपाईँको अहिले रवि छानेलाई चाहिँ मुलुकभरि घुमाइराखेको छ, यो त सरकारले घुमाइरहेको छ नि त होइन।
राम्रो काम जति हाम्रो पार्टीले अथवा हाम्रो
त्यो
सन्तोष परियारजीको होइन सचेतक,
त्यो परियारजीसँग हामीलाई नलेना नदेना, उनी एउटा चाहिँ पार्टीको सांसद हुन् होइन, उनको गाडी चाहिँ किन गर्यो भन्दाखेरि यो चाहिँ तपाईँको एमालेकै घुसपैठीहरू हुन्, किनभने ओलीले नै घुमाइराखेका छन् नि।
त्यही त राम्रो काम गरे नराम्रो जति एमाले, माओवादी, नेपाली कङ्ग्रेस, मूलधारका पार्टी।
अनि त्यो जडीबुटीको सुन्नु त्यो त जडीबुटीको चाहिँ कसले जलाएको थाहा छ तपाईँलाई?
अनि अहिले सुन्नु न, सुन्नु, यो
जडीबुटी कसले जलाएको थाहा छ? नेपालमा चाहिँ उद्योग धन्दा कल कारखाना सबै चाहिँ तपाईँको चाहिँ कौडीको मूल्यमा बेच्ने काङ्ग्रेस, एमाले र चाहिँ तपाईँको ग्रामीण क्षेत्रका चाहिँ सबै चाहिँ तहस नहस पार्ने माओवादी, यी काङ्ग्रेस, एमाले र माओवादीका कार्यकर्ताहरूले जडीबुटीको चाहिँ त्यो चाहिँ भवन जलाएका हुन्। थाहा छैन हामीलाई?
एभिडेन्स छ तपाईँसँग?
हजुर होइन, एभिडेन्स नै परेन नि तपाईँको चाहिँ नि।
एभिडेन्स छ? त्यही सुन्नु न, सुन्नु, यो कुरामा चाहिँ मेरो विमति कहाँ भन्दाखेरि यो एक्सेप्टै गर्नुहुन्न। आजबाट गल्ती केही भएको छैन राजावादीहरूबाट।
एउटा चाहिँ तपाईँको चाहिँ बाँचे खोजेको चाहिँ त्यो जडीबुटी जुन छ नि होइन, सुन्नु मेरो कुरो सुन्नुहोस्, होइन के गरेर त भनिदिनु त, यहाँ चाहिँ गल्ती भयो भनेर भनिदिनु न।
सुन्नु न, सुन्नु, राजावादीबाट आज केही गल्ती भएकै छैन। त्यत्रो जडीबुटीमा आगजनी गर्यो होइन, रासोपाजी सन्तोष परियारजीको गाडी जलाइयो, एयरपोर्ट नेरी जहाँ आन्दोलन थियो नि, सुन्नु न, सुन्नु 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 सुन्नु,
त्यो त यसरी नै अहिलेको चाहिँ गणतन्त्रवादी भनाउँदाहरू नै सुन्नु न, म तपाईँलाई भन्दैछु, तपाईँको मैले आशय बुझिसकेँ, तपाईँले मलाई चाहिँ त्यसरी चाहिँ पेलेर जाने कोसिस दुष्प्रयास नगर्नुहोस्। मैले तपाईँलाई के आग्रह मात्रै मैले गर्न चाहेँ भने जस्तो अहिलेको चाहिँ यो समाजवादीको जुन भृकुटी मण्डपमा कार्यक्रम छ नि त, त्यहाँका चाहिँ नेता तपाईँको चाहिँ त्यो घनश्याम भूषाल भन्नेले नै के भने भनेदेखि सरकारको कमजोरीले गर्दाखेरि यो किसिमको चाहिँ तपाईँको चाहिँ के भयो भन्दाखेरि घटना घट्यो भनेर उनले भनेको छ नि त, मैले भने होइन नि त यो कुरो त। यो त चाहिँ तपाईँको चाहिँ माधव कुमार नेपाल पछाडिको त नेता पनि घनश्याम भूषाल हो नि त, यिनीहरूले नै भन्थ्यो त हिजो एमालेमै रहँदाखेरि ओहो नेपालको कार्ल मार्क्स भनेकै घनश्याम भूषाल हो, उनीहरूले भने नि यो कुरो त।
जस्तो यहाँ माधव नेपालजीको कुरा छिराइहाल्नुभयो, उहाँहरूको पार्टी कार्यालय समाजवादीको पार्टी कार्यालयमा चाहिँ तोडफोड अथवा आगजनी चाहिँ किन गरियो त भन्ने हो क्या।
त्यो त चाहिँ तपाईँको त एमालेहरूको काम हो नि, उनीहरू पार्टी फुटाएको चाहिँ आक्रोश थियो, उनीहरूले गर्थे, उनीहरूले गर्न सक्छन्।
जस्तो आज गृह मन्त्रालयले दुर्गा प्रसाईजीलाई होइन पक्रिने अथवा आजको जति तोडफोड जति धनजनको क्षति भएको छ उहाँलाई नै आरोप लगाइएको छ होइन, र के छ यसमा चाहिँ?
होइन, टियर ग्यास हान्ने आफू अनि दोष जति चाहिँ दुर्गालाई। उही कसले भन्थ्यो अरे नि त, श्रीकृष्ण गोविन्द कुखुराको डिम्बा, गल्ती गर्छ सरकार दुर्गाको जिम्मा, यो हुँदैन।
यो आन्दोलन के हुन्छ अब? तुइयो कि अगाडि बढ्छ?
होइन, अब चाहिँ भनिएका नेताहरूले केही समय स्थगन गरौँ भने जनता मान्नेवाला चाहिँ अवस्था मैले देख्दिनँ। त्यो त जनता जाग्या हो। जनतालाई चाहिँ विगत चाहिँ यो 35-36 वर्षदेखि गुम्सेको जुन छ नि एउटा गुम्सेको आवाज, त्यो उठेको, उठ्न बाँकी छ। जनता अब त्यतिकै चाहिँ
प्रत्यक्ष हामी भिडियो भिन्न त्यहाँको भिडियोहरू फोटोहरू हामी देखिरहेछौँ होइन, जुन चाहिँ त्यत्रो त्यो अर्काको भौतिक संरचना, अर्काको घर त्यत्रो मेहनत गरेर उहाँले घर बनाउनु होला, उहाँले त्यो तोडफोड गरियो होइन।
त्यो त अब ऊ होइन, त्यो त तिर्नु पऱ्यो नि त राज्यले। प्रहरी चाहिँ तपाईँको राज्यको चाहिँ अङ्ग होइन प्रहरी।
ए फुटाउने चाहिँ आन्दोलनकारी, तिर्ने राज्य,
ए एकछिन एकछिन, अर्काको निजी घरमा प्रहरी राख्ने हो? अनुमति ल्याएको छ घरबेटीसँग?
महानगरको दमकल हो नि त ढुङ्गा हान्यो नि त, दमकल आउँदा निभाउँछ कि ढुङ्गा हान्यो त, त्यो त घुसपेट होइन होइन,
अझ त घुसपैठीहरूलाई भन्नुहोस् न।
महानगरको हो नि हान्यो त।
ए बाबा, भन्दैछु त मैले, आन्दोलनमा घुसपैठीहरू हुन्छन्।
त्यही त यो चाहिँ एन्सर
यहाँ त तपाईँको यहाँ त आज त के गर्न खोजेको छ थाहा छ? अझ तपाईँलाई म भनिदिन्छु, यो चाहिँ विशेष गरी सरकारले नै ताकी ताकी हान्न खोजेको थियो। त्यहाँ धेरै लास चाहिँ ढल्थे आज, तर प्रहरीले संयमिता देखायो कि भएको थियो त्यसो। मान्छे यहाँ त आज रगतको खोलो बगाउने योजनामा थियो सरकार,
आज जस्तो जो आज गणतन्त्रवादीहरूको पनि होइन, भृगुटी मण्डपमा पार्टी प्रचण्डजी नै होस् कि माओवादी नै होस् कि समाजवादी धेरैको त्यहाँ हामी थियो। लगभग गृह मन्त्रालयको स्टेटमेन्ट आइसकेको छ, 35,000 भन्दा बेसी थियो भने त्यहाँ पनि त उच्छृङ्खल हुन्थ्यो होला, त्यहाँ शान्तिपूर्ण पनि हुँदो रहेछ नि त आन्दोलन, उहाँहरूको शान्तिपूर्ण थियो त्यस्तो।
अनि त्यहाँ सरकारले टियर ग्यास हान्यो, गोली चलायो, लाठीचार्ज गर्यो, गरे भए देख्नुहुन्थ्यो। भनाइ नै छैन त, काङ्ग्रेसहरूले पनि भन्थ्यो नि, एमालेका तिनवटा काम ढुङ्गा मुढा चक्काजाम। हत्या हिंसाको श्रृङ्खला कसले चलाएको? माओवादीले होइन। अनि लुट्न चाहिँ तपाईँको चाहिँ लुट्न प्लेन अपहरण गर्ने को? काङ्ग्रेसीहरू होइनन्। कुन राजावादीले चाहिँ प्लेन अपहरण गरेको मलाई एउटा उदाहरण दिनुहोस् न। कुन तपाईँको चाहिँ होइन, कुन चाहिँ राज संस्थावादी चाहिँ भनौँ न राज संस्था पक्षधरहरूले नेपालको चाहिँ कुन चाहिँ तपाईँको चाहिँ यो उद्योग धन्दा कल कारखाना बेचेर खाए?
भनेपछि आजको
स्थापना त चाहिँ राज संस्था पक्षधरहरूकै समयमा भएको थियो नि त। जनतालाई चाहिँ तपाईँको चाहिँ खाडीमा कसले लखेटे? यिनीहरूले नि होइन। महामन्त्री चाहिँ विश्वप्रकाश शर्मा गर्वका साथ भन्छन्, जति बेला चाहिँ नेपाली जनताका हातमा चाहिँ माओवादीहरूले बन्दुक थमाए, हामीले चाहिँ पासपोर्ट दिएर लखेटेकै हो। के बोलेको थियो?
जस्तो यिनी फोटोहरू पनि बाहिर आएको छन्, सुरक्षाकर्मीको बन्दुक खोसेकोदेखि लिएर भिन्न यस्तो गर्नु पाइन्छ त?
ज्यान जोगाउनका लागि गर्छन् कि? तपाईँले चाहिँ बिरालोलाई छ नि कोठाभित्र झ्याल ढोका सबै बन्द गरेर मार्न खोज्नु त तपाईँ यहाँ आत्मरक्षाको लागि यहाँ समाउँछ। आत्मरक्षा गर्न पाउने त हरेक चाहिँ तपाईँको पशु पन्छी जलचर थलचर उभयचर सबैलाई छ आत्मरक्षाको लागि।
जस्तो दुर्गा
तर यसो त्यो घटना मैले हेर्दाखेरि त्यो जसले बन्दुक खोज्यो नि होइन, त्यो चाहिँ माओवादी लडाकु हुन् कि जस्तो लागिरहेछ कि मलाई।
त्यही त, नराम्रो उच्छृङ्खल गर्ने नराम्रो सबै अरू थर्ड पार्टी
होइन होइन होइन, यिनीहरूले सुन्नु न, प्रहरीको ब्यारेक लुटे होइन, सशस्त्रको चाहिँ ब्यारेकहरू लुटे होइन, सेनाका चाहिँ कति ठाउँमा लुटे हतियार। भनेको पहिले माओवादी लडाको थिए, त्यो सुलिङबाट आए होलान्, मैले हो भनेको छैन होलान्, र उनले कसरी चाहिँ खोज्नुपर्छ भन्ने कला चाहिँ सिकाएर छन्। मलाई आशंका थियो त्यो सब भनेको त मैले ठोक्का गरेर त भने होइन।
होइन, आशंका त विभिन्न आफ्नो ठाउँमा होला, तर एभिडेन्सै भएको चिज होइन। कसरी अगाडि बढ्छ यो आन्दोलन?
अब जनताले नै गर्छन्, यो जनतालाई छोडिदिनु
जनता त देखिहाल्यो त, आज कति थियो त्यहाँ, कति हजार थियो? 20 लाख भनेको थियो आउने होइन,
होइन। सुन्नु सुन्नु, तपाईँको चाहिँ नि उनीहरूले के भन्यो भने त्यहाँ कति कति हजार थियो अरे भृकुटी मण्डपमा?
35,000 भनेका छन्
35,000 उनीहरूको आङ्कलन होइन, अब यता 4,000 भनिदिएका छन् हो। तपाईँलाई के लाग्छ? तपाईँको चाहिँ नि त्यो गौडा गौडामा चाहिँ आउन दिएन नि सब
होइन, सुरक्षाकर्मी नै 5,000 खटाइएको थियो नि त, त्यसमा 10-12 हजार थियो होला।
हो त होइन नि? खट्छ नि त सुरक्षाकर्मीलाई खटाएपछि खट्छ नि, आफ्नो ड्युटी पुरा गर्नु परेन। तपाईँको चाहिँ नाका नाकामा सबै चाहिँ तपाईँको चाहिँ जनतालाई रोके होइन आज। अनि जहाँ जहाँ रोके त्यहीँबाट चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि
जस्तो त्यो बिल्डिङैभरि रचकजी मात्र हुन्थेन, अरू पनि हामी विभिन्न व्यक्तिहरूको फोटोहरू बाहिरिरहेको थियो। मान्छे पत्रकार त्यहाँ हुँदा हुँदै आगजनी गर्नु पाइन्छ र?
त्यो दुःखद घटना हो होइन। मैले के भने
कि यो पनि एमाले कङ्ग्रेसले नै आगो लगाएको?
होइन, काङ्ग्रेसले त म भन्दिनँ, त्यो सायद चाहिँ एमालेकै चाहिँ तपाईँको चाहिँ घुसपैठियाहरू हुन सक्छन्। राजावादीहरू चाहिँ तपाईँको चाहिँ राज संस्था पक्षधर शालीन सभ्य र भव्य छ।
त्यही त एकदमै शालीन हुनुहुन्छ उहाँहरूको स्टेटमेन्टहरू। हामी
होइन, फेसबुकमा लेख्छ नि त, आक्रोशित गराइदिएपछि त के गर्नुहुन्छ? तपाईँ सडकमा हिँडिराख्नु भएको छ होइन, कसैले पछाडि खुट्टा यसो गरेर छिर्के लगाइदियो भने के हुन्छ? लड्नुहुन्छ नि तपाईँ। त्यो काम गर्नुहुन्छ राज्यले? जनधनको चाहिँ क्षति त तपाईँको न्यूनीकरणको उपाय पो अवलम्बन गर्नुपर्छ त राज्यले, ठोक्ने हो त्यसरी। अब अहिले हेर्नुहोस् त, दुर्गा प्रसाईलाई तपाईँको चाहिँ पक्रने तयारी गर्दैछ भनेर आम सञ्चार माध्यममा आयो होइन, हो। अब अहिले चाहिँ तपाईँको के छ भन्दाखेरि महाराजगञ्ज एरिया यो सबै चाहिँ तपाईँको चाहिँ काठमाडौँ ललितपुर भक्त सबै ठाउँमा जनता स्वतस्फूर्त रूपमा अब निस्किए। अब निस्किए के तपाईँ चाहिँ नि
कोही तिन कुने बाइक कहीँ मान्छे नै थिएन, तिन कुने कि माओवादीको त्यहाँ थियो, तिन कुने बाइक बाटो खाली नै थियो, कहाँ जानु?
ए होइन, त्यो त तपाईँको चाहिँ के छ भन्दाखेरि सञ्चार माध्यमहरूका पनि कतिपयका, सबैलाई म भन्दिनँ होइन, कतिपयका चाहिँ हिसाब किताब हामीले पनि राखेका छौँ। समय आएपछि प्रमाणसहित जनतालाई देखाइदिने हो। हरेक कुरोको समय हुन्छ, नआत्तिनुहोस् न। जनता नि अब जागे के, जनता जागेकालाई त जनताको अपमान गर्न मिल्छ? हिजो राजाको चाहिँ जुन छ नि, ल राजाले छाड्नु पर्यो आदि इत्यादि, अथवा सांसद पुनर्स्थापनाको मुद्दा लिएर चाहिँ जुन जनताहरू आए नि त, 19 दिने आन्दोलन 21 जना मरे होइन, ओहो लु यो त जनता मारेर त मलाई त बस्नु छैन भनेर सर्लक्क चाहिँ तपाईँको चाहिँ नारायण राजदण्ड र स्त्री चाहिँ बुझाएर गए होइनन् राजा। त्यो त्याग देख्नुभयो तपाईँले कुनै पनि नेतामा? पहिलो दिनमै चाहिँ तपाईँको चाहिँ सेना उतारो। आज कतिपयले के भनिरहेछन् भने सेना परिचालन भयो भनेका छन्। सेना परिचालन भयो होइन नि, भएकै होइन सेना परिचालन। भएको के हो भन्दाखेरि कर्फ्यू लागेको छ, जनधनको क्षति नहोस् भन्नका खातिर के हुन्छ भन्दाखेरि प्रमुख जिल्ला अधिकारी यानि कि सिडिओ होइन, सिडिओले के गर्छ भन्दाखेरि अनुरोध पत्र लेख्न पाउँछ। त्यो चाहिँ तपाईँको चाहिँ स्थानीय ऐन भन्ने छ कि तपाईँको चाहिँ 2028, अब अहिलेसम्म यिनीहरू सुतिया सुतै छन्, त्यति बेलाको ऐन अहिले चाहिँ चलाइरहेका छन्। 2028 को चाहिँ ऐनले के भनेको छ भने सिडिओले शान्ति सुरक्षामा होइन अलिकति केही विघ्न बाधा देख्यो भने त्यसलाई स्थिति नियन्त्रणको लागि सहजीकरणको लागि सेनालाई पत्राचार आग्रह गर्नुपर्छ र त्यो आग्रहलाई चाहिँ सेनाले एप्रुभ गरेपछि अनि सेना ब्यारेकबाट निस्किने हो। अनि सेनाले चाहिँ गोली ठोक्छ भन्ने जुन छ नि, सेनाले गोली ठोक्दैन, सेना परिचालन यो चाहिँ परिचालन भएन, यो कर्फ्यूलाई सहजीकरण गरिदिया हो। आर्मी चाहिँ सेना परिचालन भनेको चाहिँ जस्तो अहिले सेनाको चाहिँ तपाईँको चाहिँ नि परमाधिपति चाहिँ राष्ट्रपति छन्, राष्ट्रपतिबाट मात्रै चाहिँ सेना परिचालन हुन्छ कि। जस्तो सेनाले चाहिँ गोली ठोक्छ, सेनाले जनता मार्न मिल्दैन कि, सेनाले मार्ने भनेको दुश्मनलाई हो, दुश्मनलाई त मार्न सकेन सेनाले, अनि जनता मार्छ, मार्दैन।
जस्तो आजको धन त्यो आफ्नो ठाउँमा होइन, आजको धनजनको क्षति होइन, भौतिक संरचना छ धनजनको जिम्मेवारी कसले लिन्छ? यो
जिम्मेवारी यदि चाहिँ मुलुकमा सरकार छ भने सरकारले लिन्छ,
सरकारले त पूर्व राजा र हाम्रो दुर्गा प्रसाईजी जुन जनकमान्डर भनेर तोकिएको छ होइन, जस्तो नवराज सुवेदीजीहरूको टिमले उहाँले लिनुपर्छ भनेर भनिसकेको छ नि त सरकारले।
होइन भन्न त पाउँछ नि त उसले त के मात्रै भन्दैन। तपाईँहरूलाई चाहिँ विकास
जस्तो के पनि हल्ला छ भन्दाखेरि यो आन्दोलन हुनु दुई दिन अगाडि शीतल निवासमा चाहिँ पूर्व राजा ज्ञानेन्द्र शाहले चाहिँ नवराज सुवेदीजी र कमान्डर दुर्गा प्रसाईजीलाई बोलाएर उहाँको आदेश, शीतल निवासमा होइन, निर्मल निवासमा भन्नुभयो होला, सरी निर्मल निवासमा बोलाएर यो आदेश दिएको भन्ने पनि जस्तो देखि सुनिरहेको छ नि त, यो के हो? यो
प्रमाण छ, प्रमाण छ। यिनीहरू त केसम्म भन्थे थाहा छ तपाईँलाई?
प्रमाण खोज्नुहुन्छ तपाईँले पनि यो घुसपेटको हो भनेर प्रमाण के छ तपाईँसँग?
होइन, हामी त त्यसरी चाहिँ तपाईँको चाहिँ आगजानी हत्या हिंसामा लागे होइन, हत्या हिंसा र आगजानीबाट त यिनीहरू नै आउन्। काङ्ग्रेसको मैले तपाईँलाई हिस्ट्री भनिदिइहालेँ, सुन्नुहोस्, सुन्नु न सुन्नु, यिनीहरूको विगत हेर्नुहोस् न।
होइन, हत्या हिंसा त आज पनि देखिहाल्यो नि।
झापामा चाहिँ बुटन चौधरीको चाहिँ चट्ट चाहिँ तपाईँको चाहिँ गर्दन छिनाएर चाहिँ अञ्जुलीमा चाहिँ तपाईँको चाहिँ यसरी चाहिँ रगत थापेर चाहिँ सामान्यहरूको चाहिँ रगत पिउँदाखेरि क्रान्तिकारीहरूलाई अझ चाहिँ ऊर्जा हुन्छ भनेर घुटुक्क चाहिँ रगत पिउने को हुन्? तत्कालीन एमाले, अहिलेका चाहिँ यिनै केपी शर्मा ओलीले नेतृत्व गरेको पार्टी होइन।
कतिले चाहिँ आजको आन्दोलन चाहिँ होइन यो राज संस्था फर्काउने अभियान फेलर भयो पनि भनेर भनिरहेछन् है। यो मेरो व्यक्तित्व कुरा होइन है, हामी विभिन्न स्ट्याटसहरू बौद्धिक लेभलको मान्छे देखिरहेछौँ, यो भनिरहेछ, यो यसलाई के भन्नुहुन्छ?
भन्न पाइन्छ, भन्न पाइन्छ। अब जनताको बेगलाई थेगेर थेग्न सक्ने अवस्था चाहिँ म देख्दिनँ।
यो जनकमान्डरजी दुर्गा प्रसाईजी नवराज सुवेदीजीको गल्ती हो कि आज हाम्रो गृह मन्त्रालयको गल्ती हो? आज यो घटना जुन दुर्भाग्यपूर्ण घटना घट्यो,
होइन, त्यो त यस्तो छ नि त, अहिले त तपाईँको चाहिँ के छ भन्दाखेरि यो विभिन्न चाहिँ कङ्ग्रेस एमाले माओवादीकै कतिपय चाहिँ स्वतन्त्र पनि छन् नि त त्यहाँ, त्यो भित्र पनि पार्टी चाहिँ तपाईँको चाहिँ एक एकवटामा बसे तापनि सत्य बोल्ने पनि छन् नि। उनीहरूका कुरा सुन्नुहोस् न, सरकारले लापरवाही गरेकै हो, त्यही भनिरहेको छ।
मैले भन्नै परेन।
जस्तो अर्को न्युज पनि आइरहेछ, एकजना पत्रकारलाई फोटोग्राफरलाई चाहिँ राजावादीहरूको आन्दोलनभित्र घुसपैठ सिआइडी हो भनेर उनीहरूको हातखुट्टा भाँचिएको पनि आइरहेछ है। यो न्युज यसो गर्नु पाइन्छ र?
त्यो त्यसरी चाहिँ हातपात गर्ने होइन, त्यसरी शरीरको मानिसलाई चाहिँ अङ्गभङ्ग गर्ने यो आतङ्ककारी गतिविधि हो। म यस्तो गतिविधि
त्यसो भए चाहिँ अगाडिको पार्टी अथवा अगाडिको मूलधारका पार्टीहरूले तपाईँहरू आतङ्ककारी भन्छ, तपाईँहरूमा चाहिँ के फरक भयो त?
जस्तो मैले के भने होइन, मैले के भनिरहेको छु भने त्यो किसिमको चाहिँ गतिविधि गर्नेहरू राजावादी हुन सक्दैनन्। त्यो आतङ्ककारी चाहिँ तपाईँको चाहिँ स्कुलिङबाट आएकाहरूले त्यो कुकर्म गरेका हुन्छ। मैले त बारम्बार हामी त शान्तिपूर्ण तरिकाले शान्तिपूर्ण आन्दोलन।
यो मुखले चाहिँ यो भन्नुहुन्छ, तर जुन आन्दोलन त देखाइहाल्यो भने त देखिएन नि त आज।
ए बाबा, मैले तपाईँलाई बारम्बार चाहिँ के निवेदन गरेँ भने अश्रु ग्यास किन फालियो?
ए अश्रु ग्यास फाल्यो भन्दैमा मान्छे जलाउन पाउँछ सिधै, अनि भौतिक संरचना भत्काउन पाइन्छ। त्यत्रो त अति प्रजनशील भएको चिज अन्तर्राष्ट्रिय विमानस्थलभित्र आगजनी गर्नु पाइन्छ।
त्यो त यस्तो हो, सुन्नुहोस् है, यो वसन्त ऋतु हो है, गर्मी उपत्यका भत्तै बढाएको छ, तपाईँलाई थाहा छ। पात पतिङ्गरहरू चाहिँ छन्, त्यो टियर ग्यास हान्दाखेरि लागे आगो हो, कहाँ प्रदर्शनकारीले चाहिँ आगो लागेको थियो?
त्यसो भने सन्तोष परियारजीको गाडी पनि त्यो टियर ग्यासले नै भएको
त्यो होइन, त्यो एमालेका कार्यकर्तालाई मैले अघि नै भनिसकेँ त, उनीहरूले जलाएको हुनसक्छ, हामीलाई त्यो जरुरी छैन कि। मैले बारम्बार चाहिँ विनम्रतापूर्वक मैले के अनुरोध गरेँ भने हत्या, हिंसा हो, तोडफोड, आगजानी, भौतिक आक्रमण यो चाहिँ गर्न पाइँदैन, पाइँदैन है। किन भन्दाखेरि हरेकको चाहिँ तपाईँको चाहिँ जिउ र चाहिँ तपाईँको चाहिँ धनको सुरक्षा हरेकको हुनुपर्छ, हरेक जनताको हुनुपर्छ।
यो,
चाहे ऊ काङ्ग्रेस होस्, चाहे ऊ एमालेलाई भोट हाल्ने होस्, चाहे चाहिँ तपाईँको चाहिँ माओवादी, चाहे जुनसुकै दलमा चाहिँ लागुन् न जनता, आखिर जनता सुन्नु न, राजावादीलाई मैले भनेको छैन, किन राजावादीको एजेन्डा बोके या त तपाईँको राप्रपा पनि त छ नि त सदनमा।
तर राजावादीलाई छुट।
विचार आफ्ना होला, तर विचार फरक भयो भन्दैमा कसैले कसैलाई चाहिँ त्यो किसिमको चाहिँ गतिविधि चाहिँ गर्न मिल्दैन कि, गर्न मिल्दै मिल्दैन।
यति मात्रै भन्नुहोस् न, आज स्वीकार्नुहुन्छ हुन्न? आज राजावादीहरूबाट चाहिँ ठुलो गल्ती भएको भने स्वीकार्नुहुन्छ?
है गल्ती कहाँ भयो, केमा चाहिँ गल्ती भयो त्यो भनिदिनुहोस् न मलाई।
जिउँदै पत्रकार जलाइदिने,
है त्यो त यस्तो हुन्छ नि त, मैले तपाईँलाई भनेको थिएँ घुसपैठियाहरूले चाहिँ के के गर्छन् त्यसको चाहिँ जिम्मा चाहिँ हामी लिन सक्दैनौँ।
यो चाहिँ एकदम रेडिमेड डायलग हो क्या यो चाहिँ तपाईँको।
अब हो नै त त्यही, हो नै त्यही, हो नै त्यही। राज्यले जनतालाई दिनुपर्ने के हो थाहा छ? सामान्य कुरो बुझ्नुहोस् न, घाँस बाँस कपास, शिक्षा, स्वास्थ्य, रोजगार, यतिको त तपाईँको संविधानमै लेखेको छ नि त, खोइ किन नदिए अरे?
त्यसै नै आज सामाजिक सञ्जालभरि जुन रोष प्रकट गरिरहेको थियो नि होइन, जस्तो राज संस्थाप्रति राजाको के दोष भनौँ यहाँ होइन, जुन राज संस्था चाहिन्छ भन्ने चिजको लागि वकालत गरिरहनु थियो, उहाँले नेतृत्व गरेको चिज हो। आफूले नेतृत्व गरेपछि गल्ती चाहिँ स्वीकार्दै नस्वीकार्ने?
कसले?
दुर्गा प्रसाईजी होस् कि नौडा सुवेदी होस् कि रविन्द्र मिश्रजीहरूले होइन,
होइन, उहाँहरूको त कुरो के छ भन्दाखेरि आनन्दले त स्टेजमा बसिराखेको भिडियो त तपाईँले हेर्नुभयो होला नि त, देख्नुभयो होइन? निष्पक्ष बोल्नुहोस् न तपाईँले।
त्यो गल्ती भयो ल, सपोज ल गल्ती भयो, भत्काइदियो भने फेरि मान्छे जलाइदिनु पाइने, आग लागि जाने, लुटपाट गर्दै पाइने,
ओहो, अनि भड्काइदिया किन भने कि मैले पाइने भनेको छैन, मैले भनेको छैन। जस्तो लुटपाटकै कुरो गर्दाखेरि एकजनाको चाहिँ तपाईँको 2 तोलाको सिक्री हरायो भन्ने कुरो जुन छ नि, अर्का एकजना चाहिँ व्यवसायी टङ्क श्रेष्ठ बानेश्वर, उहाँको 7 तोलाको चाहिँ सुनको सिक्री चाहिँ त्यो चाहिँ भिडभाडमा चाहिँ त्यो कसले चाहिँ लगिदिएछ। ल हेर्नुहोस् त, 7 तोला जो कोहीले
त्यो पनि घुसपेटको मान्छे नै भन्नुहुन्छ होला होइन।
होइन, त्यो मैले देखाएको छैन, होइन मैले देखाएको पनि छैन। अब त्यो किसिमको चाहिँ हरकत पनि गर्ने हुन्छन्, अनेक थरीका मान्छेहरू हुन्छन् कि यस्तो भिडभाडमा। जस्तो प्रहरीले नि भन्छ नि, जस्तो त्यो तिजमा महिलाहरूलाई चाहिँ ए घर गना यसरी गरेर नआउनु, चोरी हुन्छ आदि इत्यादि, सुरक्षित हुनुहोस् है भनेर बारम्बार भन्छ नि त। हो यस्तो चाहिँ हुलमुलमा अलिकति आफू पनि तपाईँको यो सजगता चाहिँ अपनाउनु पर्ने हुन्छ कि
जस्तो आज चाहिँ पुरानो जस्तो त्यो आन्दोलनमा देख्या रविन्द्र मिश्रजी वरिष्ठ उपाध्यक्ष भनौँ न होइन राप्रपाको, उहाँको पुरानो एउटा स्ट्याटस पनि भाइरल भइरहेछ क्या। उहाँले सन् 2014मा चाहिँ लेख्नुभएको रहेछ, विवेकशील र साझा हुँदै उहाँले चाहिँ जुन भौतिक संरचना तोड्ने, जनजनको क्षति गर्ने यस्तो खालको आन्दोलनकारी नीति बोकेको पार्टी अगाडि बढ्दैन र यसको अस्तित्व रहँदैन भन्नुभएको छ। तर ठ्याक्कै आज उल्टियो नि त,
भन्दैछु त। यो त कस्तो छ भन्दाखेरि जस्तो ढुङ्गा हान्ने होइन, तोडफोड गर्ने, आगजानी गर्ने, हत्या हिंसा लुटपाटमा संलग्न हुनेहरूले भोलिका दिनमा नेतृत्वमा त्यही चाहिँ पुग्यो भनेदेखि के हुन्छ?
तपाईँहरू पनि त्यही देखियो त नि।
होइन, त्यही भएर मैले के भनिरहेको छु भने मिश्राजीले चाहिँ जुन हिसाबले लेख्नुभयो, मैले चाहिँ तपाईँको विरोध गरेको छैन नि त।
फेरि आजको स्ट्याटस अथवा अर्को वक्तव्य क्या हेर्नुभयो होला नि, हामीभन्दा अगाडिको पार्टीहरूले चाहिँ ए जिम्मेवारी लिएका थिएन र उनीहरूले भौतिक संरचना जनजनको क्षति भएको थिएन र भन्ने जस्तो भन्नु, त्यो अति असंवेदनशील हो नि त स्टेटमेन्ट।
होइन, ए हजुर, यसरी पनि बुझौँ न, 17,000 जनता त अनाहकमा मारिएकै 52 सालदेखि 63 सालसम्म आउँदा प्रचण्डले।
त जिन्दगीभरि त 17,000 मात्रै ब्लेम लगाउँदै बस्ने।
अनि यसरी न त त्यो ए उनीहरूले मारेको चाहिँ क्रान्तिका लागि अरे हो, अनि आफ्नो प्रतिरक्षाका लागि, सुन्नु न, प्रतिरक्षाका लागि नेपाली जनताले सुन्नु, प्रतिरक्षाका लागि, आफ्नो प्रतिरक्षाका लागि अलिकति चाहिँ तपाईँको चाहिँ धक्की धकाउ गर्दाखेरि चाहिँ त्यो चाहिँ के प्रतिगमनकारी कुरा भन्छ?
त्यसो भए ल सुन्नु न, त्यो एकदम रङ मान्छे मार्ने एकदम रङ। सुन्नु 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 न एकछिन सुन्नु, त्यो एकदमै त्यो इतिहास एकदम रङ हो। तर उनीहरूले त्यो गरे भन्दैमा अहिले आएकोले त्यही गर्नुपर्छ र आज किन मान्छे मारे त्यो दुईजना मान्छे
अनि हामीले कहाँ गरेका छौँ? त्यो त राज्यलाई सोध्नुहोस् न, मलाई किन सोध्नुहुन्छ? मैले चाहिँ आदेश दिए हो र गोली चलाउन?
ए आगो लाउने तपाईँहरू
मैले आदेश दिए हो त्यहाँ लाठीचार्ज गर्ने? मैले चाहिँ त्यहाँ अश्रु ग्यास हान्नु मैले आदेश दिए हो र? मेरो आदेश मान्ने हो र प्रहरी सङ्गठनले? जिम्मेवारी जस्तो चिनिया काजीको मृत्यु हुँदाखेरि तत्कालीन चाहिँ गृहमन्त्री बीपी कोइरालाले, सुन्नुहोस्, बीपी कोइरालाले नैतिकताको आधारमा गृहमन्त्री म हुँ, चिनिया काजी मरे, नैतिकताको आधारमा मैले राजीनामा दिनुपर्छ, राजीनामा दिएर बसेको चाहिँ इतिहास पनि त स्मरण गर्ने कि तपाईँ हामीले?
हुन्छ नि, सुन अलिकति अराजक भएपछि
त्यहाँ रङ्गशालामा चाहिँ त्यत्रो चाहिँ भागदौड मच्यो हावा उन्नारी आउँदाखेरि केशरबहादुर विष्ट चाहिँ तपाईँको चाहिँ शिक्षा मन्त्री भएको नाताले त्यो नैतिक जिम्मेवारी मैले लिनुपर्छ भनेर राजीनामा दिएको कि? अनि यिनै अहिलेका चाहिँ तपाईँको चाहिँ राष्ट्रपति पौडेल गृहमन्त्री हुँदाखेरि माओवादीले चाहिँ ड्याङ्की ड्याङ्गी आक्रमण गर्दाखेरि प्रहरी जोड्न नसकेको नैतिकताको आधारले राजीनामा दिनु भन्दाखेरि अब मैले त दिउँला, फेरि अर्को जिल्लामा हान्देलान् माओवादीले, अनि अर्कोले पनि यो राजीनामा दिनै मात्रै हो। यस्ता पनि तपाईँको चाहिँ गैर जिम्मेवारी कुरा गर्न मिल्छ?
त्यो एउटा पार्ट हो, उहाँहरूको गल्ती थियो
आफू जिम्मेवारी, सुन्नुहोस्, आफू जिम्मेवारी निकायमा बसिसके पछाडि जिम्मेवारी वहन गर्न सक्नुपर्छ, त्यो नै असल राजनीतिज्ञको चरित्र हो। तर त्यो चरित्रबाट त विमुख भयो नि त यिनीहरू। हो, यो प्रश्न चाहिँ राख्नुहोस् न यिनीहरूलाई।
होइन, उहाँहरूबाट त्यो गल्ती थियो, त्यो गल्ती थियो, तर त्यो गल्ती छ भने
अनि गल्ती सच्याएर अगाडि बढ्ने कि गल्तीमाथि गल्ती थप्ने?
होइन अहिले पनि त्यही गर्ने त, उनीहरू गल्ती थियो, उनीहरू यस्तै त हामीले यो गर्दा के भयो भन्ने टाइपको भएन र यो मिश्रजीको स्टेटमेन्ट त्यही त हो देखियो त।
होइन, हाम्रो होइन, उहाँको के हो कसो हो त उहाँलाई नै सोध्नुहोस्, म राप्रपाको कार्यकर्ता होइन। फेरि यो कुरो चाहिँ तपाईँले पनि विचार गर्नुहोस्।
तर राजावादीको समर्थक त हो नि,
होइन, राजावादीको कुरो होइन, यहाँ कुरो त राष्ट्रको छ नि, राष्ट्र राख्ने कि नराख्ने भन्ने कुरा हो, महत्त्वपूर्ण कुरो त यो।
राजा भएन भने त राष्ट्र रहँदैन।
देख्यौँ होला नि त के के भएको यो विगत।
यो संसारमा राजा नै अब देशहरू छ नि त, भारत छ होइन, त्यत्रो चाइना छ, संसार पावरफुल कन्ट्रीहरू अमेरिकै छ, त्यहाँ पनि त त्यो त उनीहरू मुलुकै होइन होइन।
होइन, आफ्नो राज्यमा कुन प्रणाली चाहिँ तपाईँको स्थापित गर्ने भने त्यहाँको चाहिँ तपाईँको चाहिँ माटोले बोल्ने कुरा हो कि।
जस्तै सुन्नु सुन्नु
अर्काले छ नि, सुन्नुहोस्, अर्काले हात्ती चढ्यो भन्दैमा नि घरको धुरी चढ्ने चाहिँ दुष्प्रयास नगर्नुहोस् तपाईँ।
सुन्नु न, तपाईँको घरमा बुवाले सबै चिजहरू हेर्दै हुनुहुन्छ, बुवा आकाशमा बित्नुभयो अरे, त्यसपछि ए बुवा छैन भने फेरि बुवाको मूर्ति लिएर राख्ने त तपाईँले सम्हाल्नु सक्नुहुन्न र घरको व्यवहार सो
होइन, त सम्हाल्न सक्ने त सुन्नुहोस् है, सम्हाल्नु पर्ने चाहिँ तपाईँको चाहिँ व्यक्तिबाट नि गति छाडा काम हुन थाल्यो भने के गर्नुहुन्छ तपाईँ?
सुधार्न त सकिन्छ नि।
ल ल सुधार्नुहुन्छ। ल जस्तो अब अहिले चाहिँ आजको कार्यक्रमले गर्दाखेरि त्यो यिनीहरूकै चाहिँ भित्रै चाहिँ खिच्चातानी सुरु भइसकेको छ, हो, खिच्चातानी सुरु भइसकेको छ। ल ओली चाहिँ हटाउने भनेर चाहिँ माधव नेपालहरू प्रचण्डहरू त्यो गर्दिँदै थिए नि होइन, ओलीलाई तथाराम गाली गर्दै थिए नि त। त्यसो भने ओली हटाएर कसलाई राख्नेहरू मलाई भनिदिनु नि त। ल
तपाईँको विचारमा चाहिँ को राख्ने
सुन्नुहोस् है, ल देउवालाई प्रधानमन्त्री बनाउनुहोस्, ल देउवा भएन प्रचण्डै हुने भए, ल माधव नेपाल हुने भए हो, अथवा चाहिँ बाबुराम आउने भए, झलनाथ आउने भए, आउने त यिनै हुन् नि। चाख्या होइन तपाईँ हामीले यतिका वर्षसम्म उपलब्धि चाहिँ के भयो त? हो, यो चाहिँ प्रश्न चाहिँ तपाईँले गहन रूपले चाहिँ आफैले आफैलाई सोध्नुहोस् कि, अनि उत्तर ती खोज्नुहोस् तपाईँले, के भयो देश, के थियो देश, के गर्दैछन्।
अप्सन चाहिँ के त तपाईँको? राजा नि,
अनि म त त्योभन्दा दायाँ बायाँ म एक इन्च पनि हट्दिनँ।
राजा नि,
त्यसो त त्यो जिब्रो चपाएर कुरो गर्न आउँदैन मलाई।
फेरि अर्को आन्दोलन गर्ने मान्छे नै, परिवर्तनको मान्छे नै मार्ने त।
हिजो यिनीहरूलाई कसले चाहिँ तपाईँको चाहिँ त्यो समयमा युरो पाउन्ड डलर दार र भारू खुवाएर चाहिँ उफारे हुन्। यी सबै चाहिँ तपाईँको चाहिँ अब के छ भन्दाखेरि यी जसले चाहिँ लगानी गरे नि ती लगानीका मुहानहरू सुक्दैछन्। त्यही भएर सुकिसके पछाडि चाहिँ खिङरिङ्ग हुन्छ नि तपाईँको चाहिँ त्यो कहिलेकाहीँ चाहिँ त्यो खडेरी पर्छ नि, त्यो जमिन पानी नभएपछि त त्यो उत्पादन हुँदै गरेका त्यो ल ल बढेकाहरू त कक्रक्क चाउरिन्छन् नि, हो त्यो अवस्था पुगिसकेका छन् यिनीहरू।
जस्तो गृह मन्त्र
र अब यिनीहरू अरू केही पनि छैन, यो देश रहोस्, जनताहरूले चाहिँ तपाईँको सुख शान्ति समृद्धि प्राप्त गरून् भन्ने चाहिँ हिसाबले चाहिँ अहिले त बैठक बोलाएकै होइन ओलीले पनि। कसरी अब हामी बाँच्ने, कसरी चाहिँ बाँकी जीवन अब के गर्ने? अहिलेसम्म त हामीले चाहिँ हो जनताको चाहिँ जनतालाई लुट्यौँ, जनतालाई कुट्यौँ, जनतालाई पिट्यौँ, हामीले गर्ने भन्दा पनि नगर्ने नै धेरै गऱ्यौँ। अब बाँच्ने कसरी?
जनताले नछाड्ने भए अब गरौँ के भन्ने त्यो अवस्थामा पुगेका छन्।
जस्तो सरकारले नै दुर्गाप्रसादजी जनकमान्डर भनौँ न, अब त उहाँलाई पनि पक्राउ गर्ने कुरा आइसकेको छ। यदि पक्रियो भने के हुन्छ?
ठिक छ, होइन पक्रिदियोस् भन्छु म त, पक्रिदियोस् न।
उहाँलाई पक्रिनु
के अभियोग लगाएर चाहिँ तपाईँको मुद्दा चलाउने गर्नुपर्छ। त्यत्तिकै चाहिँ तपाईँको शासन सत्ता छोड्छ नि यिनीहरूले जस्तो लाग्छ तपाईँलाई? धरपकड त व्यापक हुन्छ। अब
जस्तो आज धनजनको क्षति भयो, जे जति भएको छ सबैलाई कानुनको दायरामा ल्याउँछौँ पनि भनेको छ
त ल्याउने हो भने सबैभन्दा पहिला त्यो आदेश दिने गृहमन्त्रीलाई एरेस्ट गर्नुपर्छ।
रमेश लेखकजी।
अर्काको चाहिँ तपाईँको घरमा बसेर चाहिँ टियर ग्यास हान्न लगाउने गृहमन्त्रीलाई सबैभन्दा पहिले कारवाही हुनुपर्छ। ठुला कुरा गरेर हुन्छ, जनतालाई त्रसित पार्ने
आजको फेलर चाहिँ को हो, दुर्गाप्रसादजी कि रमेश लेखकजी गृहमन्त्रीजी? जनकमान्डर कि गृहमन्त्री?
होइन। यस्तो नि त, मैले भने होइन भने कि सत्ता घटकै नेताहरूले बोलिसके, गृह प्रशासन नै चुक्यो भनेका छन् भने त मलाई किन सोधिराख्नुहुन्छ? सत्ता पक्षकै नेताहरूलाई सोध्नुहोस् न, उनीहरूले नै बोलिसके।
अब के हुन्छ देशमा?
अब देशमा पटक पटक चाहिँ तपाईँको चाहिँ शासन परिवर्तन भयो, अब चाहिँ मुलुक चाहिँ युग परिवर्तनको सङ्घारमा आइपुगेको छ। युग परिवर्तन भनिरहेको छु मैले।
त्यति आजको अवस्था त्यति इजिली नहोला नि त नि।
ए सजिलो त तपाईँलाई चाहिँ आमाले थालमा पस्केर चाहिँ राखिदिएको भात पनि खान सजिलो हुँदैन सर। र जुन हिसाबले चाहिँ कतिपय राजावादीहरू यति गते राजालाई राख्ने उति गते राख्ने भन्छन् नि, यी राक्षस भन्छु नि मैले, त्यति सजिलो चाहिँ
त्यही आन्दोलनमा जानुभयो त आज तपाईँ फेरि सहभागी हुन?
म त जान्छु नि, किन नजाने?
होइन होइन,
मैले गरेँ के त्यो अराजक गतिविधि मैले के गरेको छु? जाने हो हामी त शान्तिपूर्ण तरिकाले।
तपाईँले गर्नु भएन, तपाईँको समूहमा उपस्थित मान्छेले गरे नि त।
मैले त त्यसो गर्ने साथीहरूलाई पनि के भनेको छु भने साथीहरू संयमित है, संयमित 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 भनिरहेको छु मैले।
केही त आज रङ भएको नि होइन आन्दोलन।
हजुर,
आज यो आन्दोलन जुन जनआन्दोलन घोषित भयो,
आज खास आन्दोलनै होइन भने के आन्दोलनलाई रूपान्तरण गराइदियो सरकारले,
जुन दुर्गाप्रसादजीले चलाउनु भएको गाडीको भिडियो पनि भाइरल भइरहेछ होइन, एकदमै त्यो त्यसमा पनि प्रहरीलाई हान्ने हिसाबले नै कुदाउनु भएको भनेर नै ब्लेम आइरहेछ, आरोप त्यो हुन त आफ्नो ठाउँमा होइन।
भाइरल भइरहेछ। होइन त्यो यस्तो छ, होइन त्यो त आरोप त त्यो राज्यले अब के के लाउने हो दुर्गाजीलाई होइन, त्यो राज्यले नै लगाउला, त्यसको चाहिँ जवाफदेही त चाहिँ दुर्गाजीले नै दिएलान् होइन।
पक्कै
अब मैले के भन्नु, म दुर्गाजीको चाहिँ फेरि तपाईँको के छ भन्दाखेरि म उनको त्यो जुन अभियान छ नि अभियानको म सदस्य पनि होइन, तर सहभागी हौँ है भन्ने कुरो जुन आह्वान भयो नि त, त्यो त जनता, अरू जनता पनि अब चाहिँ घर घरबाट निस्केको छ नि त के गर्ने? अनि म चाहिँ अछुतो हुन्छु त, म पनि जनता हो। जनतालाई चाहिँ नि यिनीहरूले चाहिँ जुन हिसाबले फुटबल सम्झेर चाहिँ ड्याङ ड्याङ चाहिँ तपाईँको हाने नि,
कतिले चाहिँ सुन्नु न, आजको यो अवस्था देखेर, जुन यो गतिविधि देखेर अथवा त्यो चिज हेरेर राजावादीहरूको जुन सपना थियो राजालाई ल्याउने होइन, गणतन्त्र फालेर राजा ल्याउने अभियान चाहिँ तुइयो पनि भनिरहेछन् है। यो मेरो व्यक्तिगत है, कमेन्टतिर पढिरहेको छु।
भन्न पाइन्छ, होइन भन्न पाइन्छ, भन्न पाइन्छ, मजासँगले पाइन्छ, मजासँगले पाइन्छ, पाइन्छ भन्न, तुइयो भन्न पनि पाइन्छ। मसान घाटमा पुगेको
तपाईँको विचारमा आजको आन्दोलन शान्तिपूर्ण नै हो?
शान्तिपूर्ण आन्दोलनै होइन भने कि जनसहभागिता भन्ने एउटा कार्यक्रमको आयोजना गरिएको त्यहाँ।
के हो त यो? नि जनसहभागितामा अराजक हुन्छ र?
त तपाईँ एउटै कुरो बारम्बार नगर्नु, खालि घुमाइ फिराइ रुम्जा टाल्नु जस्तो
तपाईँले पनि सिधा रेडिमेड एन्सरै दिनुहुन्छ, घुसपेट भयो भने भन्नुहुन्छ नि।
होइन। भयो त अनि हुँदैन त। हरेक आन्दोलनमा, यो आन्दोलनमा मात्रै होइन, यो आजको कार्यक्रममा मात्रै होइन, हरेक चाहिँ तपाईँको चाहिँ नि हरेक आन्दोलनमा घुसपैठीहरू चाहिँ
त्यो राजावादीको आन्दोलनमा मात्रै घुसपेट हुँदो रहेछ है, अरू पार्टीको नहुने रे।
होइन होइन हुन्छ नि। 62 63को पनि भएको थियो नि, हुन्छ 46मा पनि घुसपैठीहरू जहाँ पनि चाहिँ हुन्छन् कि त्यो पठाइदिन्छन्। नत्र काहीँ नभएको जात्रा हाँडीगाउँमा भने जस्तो आफू शासन सत्तामा बसिया छ अनि कार्यकर्ता सडकमा उभार्छन्, योभन्दा लज्जित विषयहरू के हुनसक्छ?
के एभिडेन्स छ त? भनेपछि त आज त 4000 भन्थ्यो गृह मन्त्रालयको प्रतिवेदनमा,
धन्यवाद। म त 400 भन्छ होला जस्तो लागेको थियो।
त्यसमा चाहिँ भनेपछि घुसपेटै तपाईँहरू के घुसपेटी मात्रै थियो क्या, राजवादी थिएन?
अब सुन्नु न, जस्तो 4000 उनीहरूले भने होइन, मान्छे चाहिँ तपाईँको चाहिँ आज छ नि सबै चाहिँ यो घटीमा पनि 4 लाखको चाहिँ हाराहारीमा मान्छे चाहिँ प्रदर्शनमा निस्किएर छन्।
हजुर,
यहाँ मात्र होइन नि, माथि महाराजगञ्जको अवस्था उस्तै छ, उता उस्तै छ, उता उस्तै छ। अब अहिले चाहिँ कतिसम्म कायर रहेछ चाहिँ सरकारलाई हेर्नुहोस् त। त्यहाँ तपाईँको चाहिँ बनेपादेखि यता अब गाडी आउनै दिएन। अब
होइन, त्यो आन्दोलनकारीलाई होइन, त्यहाँ कर्फ्यू लाउने भनेर प्यासेन्जर भएको गाडी आउनु नदिएको, अनि आयो कि जलाइदिइहाल्छ गाडी।
होइन, सुन्नु न, त्यो प्यासेन्जर बिचराहरू कतिपय
अनि सन्तोष परियारजीको गाडी थुतेर
सुन्नु न, त्यो त होइन, सुन्नु सुन्नु, त्यो त तपाईँको चाहिँ नि सेक्युरिटी दिन सक्दैन भने चाहिँ के का लागि सरकारमा बस्ने? स्टडी गरेर ए सुन्नु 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 एकछिन, कुनै पनि नेतालाई निस्क्यो त यिनीहरूलाई चाहिँ अगुवा पक्ष दायाँ बायाँ राखेर साइरन बजाउँदै हिँडिदिनु पर्ने सेक्युरिटी, जनतालाई चाहिँ सेक्युरिटी दिन सकिँदैन बिचरा।
त्यो एरियामा उहाँले सुन्नु सुन्नु आफ्नो प्राइभेट आफ्नो व्यक्तिगत गाडीमा हिँड्नु पनि नपाउने,
सुन्नुहोस्, यहाँ सुन्नु न, मैले तपाईँलाई के भनिरहेको छु भने त्यहाँ त्यो बनेपामा जुन रोकियो नि, ती बिचराहरूसँग कतिपय चाहिँ यात्रुसँग पैसा पनि नहोला, सुन्नु न, पैसा नहोला, के खाने के बस्ने, कति बेला मान्छेलाई चाहिँ उपचारको लागि ल्याएको हुन्छ अस्पताल, फललाई यति बेला आउनु भने हुन्छन्, त्यो टाइम सेड्युल मिलाएर आएको हुन्छन्।
अनि आयो कि गाडी जलाइदिँदो रहेछ त नि।
जनतालाई चाहिँ बिजोग बनाउने स्कटिङ गरेर किन ल्याउन सकिएन? दुनियाँ दिवाना यिनीहरूलाई चाहिँ अलिकति केही हुने बित्तिकै
ए सुन्नु न सुन्नु, दमकललाई धरी ढुङ्गा महानगरको दमकलको के दोष? आगो निभाउनु आएको दमकललाई ढुङ्गा हान्नेलाई पेसेन्टबाट छोड्छ तपाईँको मान्छेले।
त्यो होइन, म भन्दैछु है, त्यो 100% चाहिँ घुसपैठीहरूको काम हो, त्यसको चाहिँ जवाफदेहिता मसँग नखोज्नुहोस्।
तपाईँको भनाइअनुसार त आज आन्दोलनमा तपाईँहरूको मान्छे कोही पनि थिएन रहेछ, 5000 जति पुलिस, घुसपेटिया नै सबै होइन। अनि
होइन, त्यो भन्न पाइन्छ, भन्नुहोस् न, भन्न पाइन्छ। तपाईँलाई सरकारले भनेको कुरा तपाईँ पत्याउनुहुन्छ? 36 वर्षदेखि सुन्दा सुन्दा कान पाकिसक्यो मेरा। यिनीहरूले भनेको कुरा अझै पत्याइदिनु पर्ने नेपाली जनताले
यदि दुर्गा प्रसाईजीलाई साँच्चीकै सरकारले, अहिलेको सरकारले समात्यो भने चाहिँ के हुन्छ यो आन्दोलन?
होइन। आन्दोलन त अब जनताले छाड्दैनन् भने कि मैले अघि नै भनिसकेँ, तपाईँ एउटै प्रश्न बारम्बार नगर्नु न भने कि नवराज सुवेदीलाई, दुर्गा प्रसाईलाई, कसलाई कसलाई होइन नि, एकछिन एकछिन।
होइन, उहाँहरूको त नि यो आन्दोलन, तपाईँ पनि त्यो उपस्थित हुन जानुभएको होइन।
अब त छ नि जनता आफैले आफ्नो नेतृत्व आफै छानेर आन्दोलन अगाडि बढाउँछन्। दुर्गालाई नेता थुन्दैमा चाहिँ तपाईँको चाहिँ आन्दोलन रोकिन्छ? अब यो कार्यक्रमको सुन्नुहोस्, यो चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि आजको कार्यक्रमलाई बिथोल्ने जुन दुष्प्रयास गरियो नि, तपाईँको चाहिँ भोलिका दिनमा छ नि जनताहरूले चाहिँ तपाईँको चाहिँ के छ भने आक्रोशित जनताहरू सडकमै अब छताछुल्लो पोखियो भने के गर्ने भने कि जनताले अब आफ्नो नेतृत्व आफैले चाहिँ निर्धारण गरेर अगाडि बढ्छ आन्दोलन।
योभन्दा अराजक हुन्छ अर्को आन्दोलन।
अब
अब आगामी आन्दोलन योभन्दा झन् अराजक।
अराजक चाहिँ हुनु हुँदैन, शान्तिपूर्ण आन्दोलन गर्ने हो। तर एउटा कुरो के हेक्का रहोस् भने नि, तपाईँको चाहिँ यहाँ बाटोमा हिँड्दै गर्दाखेरि कहिलेकाहीँ चाहिँ फलामको यहाँ यसो चाहिँ काँटी बिज्या हुन्छ नि, त्यसलाई निकाल्नको लागि छ नि फलामै प्रयोग गरिन्छ। दबाउने जनतालाई चाहिँ तपाईँको चाहिँ नि अनाहकमा मार्ने यो र बर्बरता देखाउने चाहिँ काम भएछ भने त्यसको जवाब चाहिँ स्वयं जनताले नै दिन्छन्।
हस्, thank you so much यहाँलाई अमूल्य समयको लागि।
धन्यवाद सर, यहाँलाई पनि धेरै धेरै।